सबैजनालाई जय मसीह। यहुन्ना 14:18 भन्छ पवित्र आत्माले हामीलाई कहिल्यै टुहुरो छोड्नुहुने छैन। यहुन्ना 15:26 भन्छ पवित्र आत्माले यशु ख्रीस्टको गवाही दिनुहुनेछ। यहुन्ना 14:26 र 16:14 भन्छ यशु ख्रीस्टको महिमा गर्न पवित्र आत्माले सिकाउनुहुनेछ। यहुन्ना 16:13 भन्छ पवित्र आत्माले सबै सत्यतामा डोर्‍याउनु हुनेछ। यहुन्ना 16:12 अनि 13 भन्छ कस्टमा चाहिँ सहन सक्ने बनाउनु हुनेछ र हुन आउने कुरा चाहिँ पवित्र आत्माले घोषणा गरिदिनुहुनेछ भनिकन बताउँदछ। यहुन्ना 14:26 यशुले भनेको वचन चाहिँ पवित्र आत्माले हामीलाई याद दिलाउनु हुनेछ भनेको छ। यहुन्ना 14:16 अनि 17 पवित्र आत्मा चाहिँ सदासर्वदा हामीसँग रहनुहुनेछ भनेको छ। 1कोरन्थी 2:10-12 हेर्नुभयो भने गहिरा गहिरा कुराहरू पनि पवित्र आत्माले खोजी निकाल्नुहुन्छ, पिताका हृदयका विचारहरू पनि खोजी निकाल्नुहुन्छ र हामिमा प्रकट गरिदिनुहुनेछ भनिकन बताइदिएको छ। 1कोरन्थी 2:13 हेर्नुभयो भने वचनको आत्मिक अर्थ चाहिँ पवित्र आत्माद्वारा खोल्नुपर्नेछ भन्ने कुरा पनि त्यहाँनिर बताइदिएको छ। रोमि 8:26 र 27 हेर्नु भने हाम्रो दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ र हाम्रो अन्जान परिस्थितिमा परमेश्वरको इच्छाअनुसार सन्तहरूको निम्ति प्रार्थनामा पवित्र आत्माले मध्यस्थता गरिदिनुहुनेछ भनिकन बताइदिएको छ। 2कोरन्थी 3:15-18 हेर्नुभयो भने जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँनिर चाहिँ स्वतन्त्रता छ भनिकन बताइदिएको छ। एफिसी 2:18 हेर्नुभयो भने यशु ख्रीस्टद्वारा र पवित्र आत्माद्वारा हामी पिता कहाँ प्रवेश पाउनेछौँ भनेको छ, यशु ख्रीस्ट र पवित्र आत्माद्वारा। अनि मत्ती 10:19 र 20 हेर्नुभयो भने हामी सताइदा समस्यामा भएको बेलामा हैन हामी के बोल्ने भन्ने कुरा हामीले थाहा नपाएको समयमा पनि पवित्र आत्मा चाहिँ हाम्रो ओठजिब्रोबाट भइकन बोलिदिनु हुनेछ भन्ने कुरालाई त्यहाँ बताइदिएको छ। अनि 1कोरन्थी 2:14 हेर्नुभयो भने त्यहाँ के हुनेछ नि, जो मानिस आत्मिक छ त्यसले आत्माको कुरा ग्रहण गर्छ, तर जो मानिस आत्मिक छैन त्यसले आत्माको कुरा ग्रहण गर्न सक्दैन भनेछ। भनेपछि आत्माको कुरा ग्रहण गर्नलाई पनि पवित्र आत्मा चाहिँदो रहेछ। यसै कारण बाइबलले के भन्छ भन्दा रोमि 8:5-7 पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो अनि शान्ति हो। यसकारण हामीले पवित्र आत्मालाई प्रार्थनामा माग्नुपर्छ हैन। माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, कति बढ्ता गरेर उहाँले असल चिज दिनुहुनेछ भनेर मत्तीको पुस्तकमा असल चिज भनेको छ नि, त्यही खण्ड तर लुकाको पुस्तकमा कति बढ्ता गरेर पवित्र आत्मा दिनेछु भनेको छ। त्यही भएर पितासँग हामीले माग्यौँ भने पवित्र आत्मा पाउँछौँ अनि पवित्र आत्मा पायौँ भने यी सबै कार्य हामीहरूमा आउँदछ। पवित्र आत्माका फल पनि आउँदछ, पवित्र आत्माको वरदान पनि आउँदछ र अहिले भर्खर हेरेका यी सम्पूर्ण बुँदाका कुराहरू पवित्र आत्माद्वारा हामीलाई प्राप्त हुँदछ। धन्यवाद। जय मसीह।